ल फेरि आज बसपार्क छेउको सहारा क्लब भवनबाट यो अगाडिको साइडतिर यतिको भएको रहेछ। उतातिर सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज म welcome म यही बस पार्कको छेउबाट नै गर्दैछु र आज बस पार्कको ठिक अगाडि जो हङकङ बजार छिर्ने बाटो, त्यही हङकङ बजारभित्र जाँदाखेरि जस्तो दाहिनेपट्टि ठुल्ठुलो घरहरू भवनहरू थियो, त्यो भवनको आज भवनमा डोजर चलाएको रहेछ र म डोजर चलाएको सानो भिडियो हजुरको माझ लिएको छु। कस्तो लाग्छ, राम्रो नराम्रो प्रतिक्रिया लेख्न नभुल्नु होला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। ल फेरि आज बस पार्क छेउको सहारा क्लब भवनबाट डोजर हान्न सुरु भयो। यो हो पोखरा बस पार्कको छेउमा भएको सहारा क्लब। उतातिर बस पार्क।
हुन्छ हाइवे नै हो।
ल आज पोखरा बस पार्क छेउमा रहेको सहारा क्लबमा, सहारा क्लब नै हो नि सर होइन? सहारा
सारा क्लब होइन पुरै भड्केछ।
त्यता उता अगाडि होइन?
उता दुईटा डोजर लगाएको छ नि त, उताबाट लगाउँदै आएको छ, यताबाट लगाएको छ नि त।
ए यो उतापट्टि, ए हो बस पार्कै हो नि हो?
होइन बस पार्क होइन, सार्वजनिक जग्गा हो यो।
बस पार्कको ए यता बस पार्कको छेउको होइन, उता बस पार्क पछाडि भयो, उता पारी भयो होइन, यता साइडमा मात्रै रहेछ।
बस पार्क पारीको त्यो पारी भन्नु नि त। कुन युट्युब च्यानलमा हाल्नु भएर
हजुर हेर्ने मान्छेको भिड यस्तो छ, उता साइडमा बस पार्क हो हेरौँ,
अब तपाईँको केही समयपछि चाहिँ सुकुम्बासी बस्ती पनि अब हटाउने भन्ने कुरा छ, बिस्तारै बिस्तारै हटाउनेले हटाइरहेको छ।
तर भित्रभित्र आफ्नो पर्सनल गर्दै होला
होइन तपाईँको चाहिँ कति दसैँसम्मको टाइम दिएछ भन्ने कुरा सुन्नमा आएको थियो।
दसैँसम्म। ए हो,
भन्न त भनेको 15 दिन हो, बिस्तारै बिस्तारै हटाउनेले हटाइरहेको छ तपाईँको यो।
उताबाट नि हान्दैछ कि हो?
उताबाट नि हान्दैछ तपाईँको दुईवटा डोजर लाएको छ यहाँ।
ए हो,
हजुर तपाईँ यता साइडमा गयो भने चाहिँ देखिन्छ।
यहाँ के के थियो अरे यहाँ?
यहाँ सहारा क्लबको थियो, अनि काङ्ग्रेसको युनियनको भयो, अनि साइड एमाले काङ्ग्रेस माओवादी तिनजनाको भाडामा भवनहरू दिएको थियो क्या।
सहारा क्लबको भवन र भाडा भवनहरू थियो। अहिले के अरे भत्काउने क्रम जारी भयो है।
अहिले भड्काएको तर सार्वजनिक जग्गा
जता जता सार्वजनिक जग्गा छ त्यता त्यता भत्काउँदैछ होइन।
सार्वजनिक जग्गा होइन क्या, तपाईँको सम्पत्तिमा लुट्यो भने अब तपाईँले फिर्ता पायो नि त, त्यही फिर्ता दिएको हो। त्यस्तो तरिकाले बुझौँ होइन।
उताको साइडमा बस पार्क हो, अनि यता आज फेरि यहाँ
होइन जग्गा हटाएको भने सार्वजनिक जग्गा हटाएको, उताको चाहिँ त्यो कृषि सामग्रीको हो, सरकारी नै हो, त्यो भाडामा लगाएको सरकारी नै। अब उनीहरूले चाहेको खण्डमा हटाउने हो। अहिले यो चाहिँ सार्क ट्रेनिङ सेन्टर हो,
उता साइडबाट दुईवटा डोजर लगाएको सुन्दैछु, तर उता म गएको छैन, अहिले हेर्छु, उताबाट हेर्छु।
चाहेको खण्डमा। यो चाहिँ सार्वजनिक सेन्टर हटाउँदैले बनाएको
पहिले यो सामान यो फाल्नुभन्दा पहिले निकाल्न सके। त्यो त बाटो होइन उता जाने यातायात कार्यालय।
भन्नाले अब यातायातको उता हटाएको, उताको पनि अब ट्राफिक कार्यालय जाने यही हो
ए होइन, यो पनि एउटा ट्राफिक कार्यालय जान्थ्यो कि एउटा।
ए उताको प्रहरी कार्यालय छ नि होइन, उहाँ अगाडि
होइन, ट्राफिक कार्यालय जाने चाहिँ बाटो यही हो,
यो त बाटो थियो नि होइन साथी।
यही बाटो हो। अहिले अब कहिलेसम्ममा सफा गरेर भ्याउँछ यो। अब
होइन, अहिले लडाउने काम मात्रै भइरहेछ।
अहिले भड्काउने काम गरिरहेको छ, अब बनाउने काम कहिले होला, सफा गर्ने काम कहिले होला।
विकासको लागि
सरकारले होइन, अब बालुङले कसले गर्छ अब
यो अगाडिको साइडतिर यतिको भएको रहेछ, म फेरि पछाडितिर जान्छु ल है।
6-7वटा घर थियो, 6-7।
स्तरमा चाहिँ उताबाट दुईवटा फर्काउला, यता दुईवटा होला, चारवटा हुन्छ। अब बिस्तारै बिस्तारै सबै अब दुईवटा जोडेर भड्काउला नि।
ल यता तल बस्नु सर, तल बस्नु।
यता धेरै मान्छेहरू भिडियो बनाउँदैछन्। पछाडिको टाढाहरूमा मान्छे छै छैन होला, नभइदिए हुन्थ्यो। कतै बिचरा यसरी भड्काउँदैछ। यता मेरो बायाँतिर के अरे कान्तिपुरको भाइहरू, यो पत्रकार भाइहरू पनि बस्नुभएको छ। ल, यो पछाडिपट्टि टिनको टाढाहरूमा मान्छे छैन होला नि, कतै मान्छे भयो भने त्यतै खस्ने। मेमोरी फुल भयो त्यो। ओहो, त त्यही डोजरै उकाउला जस्तो गरेको छ। यताबाट वाइसम्म अगाडिसम्म नै छ अरे। अगाडिको पछाडिबाट पनि दुईवटा डोजरले हान्दै आएको छ भन्ने सुनेको छु। म तपाईँहरू पछाडि पनि जान्छु होला, जानु दियो भने। उताबाट यताबाट जाने बाटो रहेनछ। यसरी एक ठाउँबाट अर्को ठाउँ, एक ठाउँबाट अर्को ठाउँ गर्दै जति पनि छ नि भत्किँदै गएको छ। यो।
यो माथि देखेको GMC hospital. ओइ ओइ ओइ, ल ल ल, आफै उठेछ। यही यताबाट देखेर उहाँसम्म देखेको पुरा जान्छ। उताबाट पनि हान्दै रहेछ। यहाँ मैले अलिअलि देखेको छु। पुरै एकैपालि ढले त गाह्रो पो हुन्छ होला। ल, आफूलाई पनि खतरा छ, अलि जोगाउनु पर्छ। ए ल, यो माथि जो देखेछ त्यो GMC hospital. GMC hospital पनि सञ्जय कोषको यसमा भन्ने सुन्छ है। हामी यो जति पनि मैले मेरो क्यामेराले कैद गरेछ यो इलाका पुरा जग्गा भन्छ। यो जो अगाडि देखेको भवन चाहिँ नुन राख्ने भवन है। ल आफ्नै माथि खस्छ कि मार्यो। तल तल छैन मान्छे। ल, यो चाहिँ त्यो हामी जो हङकङ बजारतिर जाने थियो नि, त्यसको छेउ बाटो किनारा किनारा भएको भवनहरू यहाँदेखि लिएर माथिसम्म छ। यो पोखरा हङकङ बजार भन्ने बोर्ड अलिअलि देख्नु लाग्यो वहाँनिर। त्यहाँ पोखरा हङकङ बजार लेखेको बोर्ड अब देख्नु लाग्यो। यो भवनले छेकेको रहेछ। त्यहाँभित्र हो पोखराको हङकङ बजार। माथि जो हरियाली देखेको त्यो चाहिँ GMC hospital. यो जो कि पोखरा हङकङ बजारको ठिक अगाडि भएको भवन हो यो। यो जराको पिल्लर निकाल्दाखेरि ल आफै जुरुक जुरुकै उठ्दैछ।
यो तकरिबन 200-300 मिटर लामो भवन छ। उता अगाडि ओइ पछाडिको घरलाई बर्बाद बनायो। उता पछाडिबाट पनि दुईवटा डोजर आउँदैछ, तर हामीलाई पछाडि जानु दिएको छैन। यतै अगाडिबाट हामीले सबैजनाले यतैबाट नै।
हिजो घर कि संसद मलाई निकाल कि चाहिँ बालेनलाई बोला परालन भन्ने थियो कि त्यो रहेछ नम्बर वानको उता पनि।
यताबाट हुँदै हङकङ बजार छिर्ने बाटोको दाहिनेपट्टि थियो नि त धेरै भवनहरू, त्यो सबै आज ध्वस्त बनायो। आज म पनि अब घरतिर लाग्छु। भिडियो कस्तो लाग्यो जस्तो त्यस्तै कमेन्ट गर्नु होला। सायद राम्रो नराम्रो कस्तो लाग्यो त्यो कमेन्ट गर्नु नभुल्नु भन्दै म भिडियोलाई यहीँ इन्ड गर्छु। Okay, bye.